नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। यसपटक स्वर्णको शतक मात्र बनेन, अद्भुत प्रदर्शन गर्दै नेपाली खेलाडीले इतिहास पनि कोर्न सफल भएका छन्। काठमाडौँमा सन् 1999मा आयोजित आठौं सागमा नेपालले सबभन्दा बढी 31 स्वर्ण जितेर पहिलो पटक दक्षिण एसियाली खेलकुदको पदक तालिकामा दोस्रो स्थानमा उभिएको थियो। यसपटक त्यो 31लाई पनि उछिनेर खेलाडी अपूर्व सफलतातर्फ लम्किरहेका छन्। मार्शल आर्टले दिलाएको सफलतामा अब आएर नेपालका लागि असम्भव मानिएका खेल पनि जोडिन थालेका छन्। खेलाडीको समर्पण र उपाधिले जोगाएको नेपालको साख गर्व गर्ने लायक छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। 20 वर्षपछि नेपालले तोड्यो सागको आफ्नै कीर्तिमान, 37 स्वर्ण हासिल, 63 स्वर्ण सहित भारत पहिलो स्थानमा। सागको छैटौं दिन आज 23 खेलमा प्रतिस्पर्धा हुँदै पुरुष क्रिकेटमा नेपालले मालदिप्ससँग खेल्दै महिला क्रिकेटमा श्रीलङ्कालाई जित्न नेपाललाई दबाब। काठमाडौँ उपत्यकाको सडक सुधारका लागि 5 सदस्यीय कार्यदल गठन, समग्र सडकको अवस्थाका बारेमा अध्ययन गरी सरकारलाई सुझाव दिने। काठमाडौँमा चिसो बढ्यो, आज बिहानको तापक्रम 4 डिग्री सेल्सियस मापन। र भारतमा बलात्कारको आरोपमा हिरासतमा रहेका 4 जना इन्काउन्टरमा मारिए। घटना रिक्रिएट गर्न घटनास्थल लाग्दा आरोपी भागेपछि गोली चलाइयो।